आजको एपिसोड एउटा चिसो बिहानबाट सुरु हुन्छ, जहाँ गाउँमा अचानक हल्ला फैलिन्छ कि कान्छी हराएको रापको रहस्य अब बाहिर आउँदैछ। कान्छी घरभित्र चुपचाप बसेकी हुन्छिन्, तर उनको आँखामा डरभन्दा बढी एउटा अनौठो साहस देखिन्छ। आमा बुबा चिन्तित भएर प्रश्न गर्छन्, तर कान्छी केही बोल्दिनन्। उता रमेश गाउँको चौतारोमा कसैसँग फोनमा भन्छ, अब सत्य लुक्दैन, त्यो फाइल खोलिनै पर्छ। यति बेला कान्छीको पुरानो साथी सबिना अचानक गाउँ फर्किन्छी, जसले 5 वर्ष अघि गाउँ छोडेकी थिए र एकान्तमा कान्छीलाई भेटेर भन्छी, तँ भागेको होइन, तँलाई भगाइएको थियो र यसको पछाडि आफ्नै घरको ठूलो हात छ। यो सुनेर कान्छीको शरीर काँप्छ। उता रमेश र गाउँका ठूला मान्छेबीच पुरानो जग्गा विवाद र लुकाइएको कागजको कुरा बाहिर आउन थाल्छ र रमेशले धम्की दिन्छ, यदि त्यो कागज बाहिर आयो भने आधा गाउँ जेल जान्छ। त्यही रात कान्छीको घरमा अज्ञात व्यक्तिले ढोका ढकढक्याउँछ। आमा डरले चिच्याउँछिन्, बुबा बाहिर निस्किन्छन्, तर कोही देखिन्न। ढोकामा एउटा सानो बक्स भेटिन्छ, जसमा लेखिएको हुन्छ, भाग 301 को सत्य यही हो। कान्छीले बक्स खोल्दा एउटा पुरानो फोटो र चिठी भेट्छिन्, जसमा उनको वास्तविक जन्मको रहस्य लुकेको हुन्छ र उनी रोएर भन्छिन्, यदि यो सत्य हो भने म यो गाउँकी छोरी नै होइन र? अन्त्यमा ठूलो ट्विस्ट आउँछ। सबिना अचानक हराउँछी र रमेशको फोनमा मेसेज आउँछ, अब कान्छीलाई सबै कुरा थाहा भइसक्यो। र स्क्रिन ब्ल्याक हुँदै अर्को भागमा ठूलो खुलासा हुने सङ्केतसँग एपिसोड समाप्त हुन्छ।